नमस्ते, मेरो नाम मुना गुरुङ, म लेखक अनि अनुवाद पनि गर्छु। आज चाहिँ हाम्रो सानो एउटा कार्यक्रम कन्भर्सेसन हुँदैछ। मिठु थारू एकजना इलस्ट्रेटर र प्रोमिना श्रेष्ठ अर्को हाम्रो नेपाली इलस्ट्रेटरसँगै दुईजनाको गफ हुँदैछ। यो सबै एक हप्ते लामो प्रोग्राम तपाईँले हामीलाई फलो गरिरहनु भएको छ होला। यो चाहिँ हाम्रो छवटा थारू चिल्ड्रेन्स बुक क्रिएट गरेको चाहिँ एउटा प्रोजेक्ट, बुक क्रिएसन प्रोजेक्ट हो। एसिया फाउन्डेसन अन्तर्गत बुक्स फर एसिया भन्ने प्रोग्रामले चाहिँ यो सुरु गरेको हो यो प्रोजेक्ट। अनि उहाँहरूले चाहिँ सृजनालाई कन्ट्याक्ट गरेर चाहिँ हामीले यो किताब बनाउने, किताब क्रिएट गर्ने काम गरेको हो। त्यहाँ चाहिँ अनि मेरो रोल चाहिँ अलिकता प्रोजेक्ट म्यानेज गर्ने अनि वर्कसपहरू चलाउने हो। यो छवटा किताब चाहिँ तपाईँले let's read भन्ने डिजिटल लाइब्रेरी, जुन चाहिँ नि फ्री छ, which is excellent, मा पढ्न सक्नुहुन्छ चारैवटा भाषामा, नेपाली, डङ्गौरो थारू, बारा जिल्ला थारू र इङ्ग्लिसमा पढ्न सक्नुहुने। आज चाहिँ हामीसँग छोटो म परिचय दिन्छु हाम्रो आजको कन्भर्सेसन वक्ताहरूको। छविलाल कोपिलाजीले लेख्नु भएको कथा कैलारी भन्ने कथालाई चाहिँ चित्रण गर्नुभएको मिठु थारूजी चाहिँ, उहाँ चाहिँ एउटा इलस्ट्रेटर हुनुहुन्छ, स्कल्प्टर हुनुहुन्छ, लेखक हुनुहुन्छ अनि भिजुअल आर्टिस्ट हुनुहुन्छ। उहाँ चाहिँ अहिले ललित कलामा तेस्रो वर्ष, थर्ड इयर कम्प्लिट गरिरहनु भएको छ। यो चाहिँ उहाँको पहिलो बाल किताब हो जो चाहिँ उहाँले चित्रण गर्नुभएको छ। तर उहाँको कला यसमा मात्र सीमित छैन। यदि तपाईँ कुनै दिन दाङ जानुभयो भने चखौरामा चाहिँ नेसनल थारू म्युजियममा अवश्य जानु होला, किनभने उहाँको स्कल्पचर्सहरू तपाईँले त्यहाँ एकदमै धेरै स्कल्पचर्सहरू उहाँले बनाउनु भएको छ त्यो म्युजियमको लागि, र वाल पेन्टिङ, ठुला ठुला वाल पेन्टिङहरू पनि बनाउनु भएको छ। त्यो पनि एकचोटि हेर्न जानु होला। प्रोमिना श्रेष्ठ चाहिँ एउटा कमिक आर्टिस्ट हुनुहुन्छ, बुक इलस्ट्रेटर हुनुहुन्छ अनि भिजुअल आर्ट रिसर्चर पनि हुनुहुन्छ। उहाँले चाहिँ नेपाली चिल्ड्रेन्स इलस्ट्रेसन र नेसनल आइडेन्टिटिजमा धेरै अनुसन्धान गर्नुभएको छ। उहाँले चाहिँ एउटा वीराङ्गना भन्ने एन्थोलोजीमा उहाँ चाहिँ इन्भल्भ हुनुभएको छ। अनि यो चाहिँ के हो भने कमिक्स धेरै भल्युम्सहरू हुन्छ अनि पहिलो भल्युम चाहिँ अस्ति भर्खर मात्रै निस्केको हो। सो प्रोमिनाले पनि बालकथामा एकदमै धेरै काम गर्नुभएको छ। उहाँले 35 भन्दा बढी किताबहरूमा काम गर्नुभएको छ। सो आज चाहिँ सुनौँ प्रोमिना र मिठु बिचको यो छोटो मिठो कुराकानी। Thank you.
Hello, नमस्ते।
नमस्ते।
प्रोमिना। हाई मिठु।
हेलो, नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
म नि एकदम ठिक छु।
सो आज तपाईँको किताबको बारेमा हामी कुरा गर्छौँ है। अनि मलाई एउटा तपाईँ पहिला मुनाजीले तपाईँको परिचय दिनु भइसक्नुभयो होइन, अनि म अहिले स्क्रिन सेयर गर्छु, हजुरको काम देखाउँछु। अनि तपाईँले मलाई यसको यो के हो भनेर, यो आर्ट तपाईँको किताब जुन छ नि कैलारी, कैलारी भन्ने खास तपाईँले यो किताब किन यसरी सिलेक्ट गर्नुभएको थियो भनेर, यो आर्ट फर्म चाहिँ, अनि यो आर्ट फर्मलाई के भन्छ भनेर।
यो म यसको परिचय दिनु पर्दा यो हाम्रो थारू कम्युनिटीको परम्परागत रूपमा प्रचलित एउटा थारू लोककला हो, जसलाई कृष्ण जन्माष्टमीको दिन व्रत बसेर भित्तामा चित्र बनाएर यसको पूजा गर्ने गरिन्छ। यसको सुरुवात, यो चित्र बनाउने प्रचलनको सुरुवात आजभन्दा पहिले कम्तीमा 14औँ शताब्दीबाट सुरु भएको मानिन्छ। र यसको महत्त्व भन्नुपर्दा यो थारू लोककथा अनुसार सृष्टि उत्पत्तिको मिठा यो चित्रसँग जोडिएको हुनाले यो एकदम महत्त्वपूर्ण थारू लोकचित्र हो।
हजुर।
यसमा प्रयोग हुने हरेक चित्रहरू ज्यामिति सेप युज गरिन्छ, त्यही भएर यो चित्र एउटा अरू चित्रभन्दा केही मौलिक विशेषता बोकेको छ भन्नुपर्छ।
अनि यसको नाम के भन्नुभएको थियो?
अस्तिम्की।
अस्तिम्की। अनि तपाईँले जस्तो यो कथा चाहिँ किन छान्नुभयो कैलालीलाई?
कैलाली, यो कैलाली यसको विषयवस्तु छ एकदम हार्ट टचिङ, यसको स्टोरी, यसको विषयवस्तु भनौँ एकदम हार्ट टचिङ लाग्यो है। अनि एउटा मेरो नेचर भनेको अलिकति इमोसनल पारेको छु जस्तो लाग्छ। यसको हार्ट टचिङ स्टोरी, इमोसनल, यसको सेन्टिमेन्टले गर्दा मलाई एट्र्याक्सन गर्यो है। त्यसपछि एउटा हाम्रो थारू समाज कसरी पुस्तौँदेखि वर्षौँदेखि एउटा जमिनदार शोषक वर्गबाट कसरी शोषित पीडित हुँदै आएको छ भन्ने सामाजिक यथार्थ चित्रण गरेको छ। एउटा यसको मेन क्यारेक्टर छ मङ्गलवा, उसको बुवा छ दुखुवा। उनीहरू कसरी जमिनदारबाट सताएर त्यो ठाउँबाट बसाइसराई गर्न बाध्य भएको छन्, त्यो यात्रामा कसरी विभिन्नहरू कष्टहरू झेलेका छन्, त्यसलाई एकदम मार्मिक रूपमा चित्रण गरिएको छ। थारू समाजको यथार्थ चित्रण भएको छ। त्यही भएर यो कथा मलाई एकदम हार्ट टच गर्यो, त्यही भएर मैले यसलाई रोजेको हो।
अनि तपाईँले जस्तो यसमा चाहिँ तपाईँले यो जियोमेट्रिक सेप बनाउँदाखेरि छ नि, तपाईँले चाहिँ कथालाई चाहिँ कसरी स्ट्रक्चर गर्नुभयो?
कथा पहिले त हाम्रो त्यही कृष्ण सरको कथा जुन कैलाली भनौँ,
हजुर,
त्यही हाम्रो फर्स्ट मिटिङ थियो कथाकारहरूसँग, फर्स्ट भेटघाट, फर्स्ट कुराकानी। त्यो भेटघाटमा सबैजना कथाकारहरूले आफ्नो आफ्नो कथा सुनाउनु भयो। त्यही क्रममा मैले कोपिला सरको कथा सुने र मलाई एकदम टच गर्यो। त्यसरी मैले त्यो कथा सुनेर चुज गरेको, अनि त्यसपछि अगाडि प्रक्रियाहरू बढ्दै गयो भन्नुपर्छ।
अनि जस्तो तपाईँले अब भनौँ न, यसमा मैले याद गरेको छ, म फेरि स्क्रिन सेयर गर्छु है। यसमा मैले एउटा कुरा के याद गरेको छु भन्दाखेरि, एकछिन है, मेरो ब्लक भयो मेरो स्क्रिन सेयर। ओके, जस्तो तपाईँले यो जुन कलर छान्नु भएको छ नि, यो स्पेसली तपाईँको ग्रिन र रेड प्रमिनेन्ट छ होइन, तपाईँले त्यो कलर्स खास किन यही कलर्समा गर्नुभएको?
यो अस्तिम्की चित्र बनाउने टाइममा धेरै वर्ष जब कि धेरै वर्ष पहिले जब कि एउटा आजकल पाइन्छ नि बजारमा केमिकल कलरहरू, त्यसको विकास नभइसकेको बेला, त्यो कलर नपाउने बेला थारू कम्युनिटीको मान्छे या अरू कुनै कम्युनिटीको मान्छेहरूले नेचुरल कलर युज गर्थ्यो। उनीहरूले ग्रिन कलर, हरियो कलरलाई एउटा प्लान्ट्सको पातहरूबाट त्यसको झोलबाट कलर बनाउँथ्यो। त्यसै गरी यो रेड कलर छ, यो चाहिँ फलफुलको जुसबाट बनाउँथ्यो। एउटा यो रेड अनि ग्रिन भनेको हाम्रो प्राकृतिक अवस्थामै बनाउन सकिने अनि गाउँघरमै बनाएर युज गर्ने नेचुरल कलर भएकोले पनि मैले रेड र ग्रिन कलरलाई चुज गरेको। यो भनेको एउटा प्राकृतिक नेचरको सिम्बोल पनि हो।
हजुर। सो यो जुन अस्थिङ्की छ नि, यो युजुअली भित्तामा हुन्छ, कागजमा हुन्छ कि केमा हुन्छ यो चाहिँ?
यो चाहिँ भित्तामा हुन्छ। जस्तो कि हाम्रो भुस खरबाट लिपेर बनेको भित्तामा बनाइन्छ भने देहरी भन्ने गरिन्छ, जुन अन्न राख्नको लागि भुस र माटोबाट बनाएको एक किसिमको भाँडो हुन्छ, त्यसमा बनाउने गरिन्छ। त्यसको लागि हाम्रो एउटा प्रोसेस हुन्छ। सुरुमा त्यसलाई गोबर माटोले लिपोट गर्ने, सुकेपछि त्यसलाई चुन अथवा चामलको पिठोबाट पोट्ने, एउटा आयतकार अथवा वर्गाकार सेपमा लिपोट गरिसकेपछि त्यो सुकिसकेपछि त्यसपछि त्यसमा ड्रइङ गरेर कलर भर्ने काम हुन्छ।
अनि यो काम अब मलाई थाहा छ म तपाईँको किताबको बारेमा कुरा गर्नुपर्ने होइन, तर मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो होइन, यो काम चाहिँ महिलाले गर्नुहुन्छ कि पुरुषहरूले पनि गर्नुहुन्छ कि लाइक स्पेसल मान्छे हुन्छ कि कस्तो हो?
सुरुतिर त यो अस्तिम्की चित्र ड्रइङ गर्नेदेखि सबै काम जेन्ट्सहरूले, पुरुषहरूले गर्थे, तर अहिलेको समयमा लेडिजहरू पनि उत्तिकै बनाउने काम गर्छन्। यो पहिला त त्यही नि केटी मान्छेहरूलाई, लेडिजहरूलाई जुन काममा पनि पछि पारिन्थ्यो, त्यसै गरी यो चित्र बनाउने काममा पनि जेन्ट्सहरू नै अगाडि हुन्थे, त्यसरी भएको।
ओके, अनि बच्चाहरू पनि पार्टिसिपेट गर्छ त्यसमा, जस्तो उनीहरू पनि आफ्नो कथा बनाउँछ कि बनाउँदैन?
हजुर, त्यो पनि हुन्छ। एउटा यो अस्तिम्की कला भनेको कला मात्र नभई एउटा पुस्ताबाट अर्को पुस्तामा सिप हस्तान्तरण गर्ने एउटा राम्रो माध्यम पनि हो।
ए, सो एक
त्यही क्रममा हजुर।
किसिमले ठुला बडाले आफ्नो बच्चा बच्चीहरूलाई यो बनाउँदै सिकाउँछ होला होइन, अनि कथा पनि भन्छ होला।
हजुर हजुर, हो।
ओके,
त्यसको लागि हाम्रो त्यस्तो हुन्छ, अस्तिम्कीको दिन मेन चित्र चाहिँ यङ भनौँ या ठुलो मानिस, ठुलो पुरुष, वयस्क पुरुषहरूले बनाउने गर्छन् भने त्यसकै छेउमा एउटा प्र्याक्टिसको लागि सानो बच्चाहरूले पनि प्र्याक्टिस गर्छन्। त्यसकै देखासेखी त्यही बनाउने कोसिस ट्राई हुन्छ।
हजुर। सो तपाईँले यो जुन बनाउनु भएको छ नि, यसको जुन प्रोसेस छ नि, जस्तो स्टोरी बोर्डिङ या अथरसँग बसेर अथरको आइडिया के छ या एडिटरहरूसँग बसेर तपाईँले यो प्रोसेस कसरी गर्नुभयो त?
हजुर। हजुर।
अनि तपाईँले हामीलाई त बुझाउनु भइसक्यो तपाईँको यो आर्ट के हो र तर यो कथामा तपाईँले सुरुमा अर्को गर्नु खोज्नु भएको थियो कि डाइरेक्टली होइन म यही अस्तिम्की नै गर्छु भनेर?
हजुर।
अलि धेरै लामो क्वेसन भएको छ।
सुरुमा त हाम्रो, हजुर हजुर, सुरुमा हाम्रो प्रोसेस भनेकै त्यही आर्टिस्टहरूको भेटघाटबाट सुरु भयो, उहाँहरूको कथा सुन्यो।
हजुर,
त्यसपछि हाम्रो त्यही आर्टिस्टहरू या इलुस्ट्रेटर उहाँहरूसँग मेरा त्यही सँगै काम गर्ने सहकर्मीहरूसँग भेटघाट भयो। हामी फिल्ड भिजिट गऱ्यौँ, थारू कल्चर सम्बन्धी रिसर्च गऱ्यौँ। त्यसपछि अर्को स्टेपमा अब कस्तो बनाउने भनेर त्यसको लागि फेरि अर्को ठाउँमा गएर हामी फिल्ड भिजिट गऱ्यौँ, त्यहाँ डिस्कस गऱ्यौँ, छलफल गऱ्यौँ, एकअर्काको कामहरू सेयर गऱ्यौँ, कसरी स्टोरी बोर्ड बनाउने त्यसको बारेमा पनि हाम्रो छलफल भयो, केही स्याम्पलहरू रेडी गऱ्यौँ, त्यो एकअर्कोसँग सेयर गऱ्यौँ अनि एकअर्कोलाई केही आफ्नो आइडियाहरू भन्ने काम गऱ्यौँ। त्यसपछि यसरी यसरी नै हाम्रो प्रोसेस अगाडि बढ्यो।
ओके। सो तपाईँले जस्तो मैले अस्ति हामी कुरा गर्दाखेरि मैले बुझेको अनुसार तपाईँले खास सुरुमा तपाईँको जुन तपाईँले कलेजमा सिक्नु भएको थियो ओइल पेन्टिङको स्टाइलमा गर्ने भन्ने कुरा भएको थियो, अनि पछि अस्तिङ्कीमा चेन्ज भयो नि, त्यो डिसिजन गर्नलाई के इन्करेज भयो, कसरी इन्करेज भयो?
हजुर, एकदम। त्यो चाहिँ सृजनालयको मेम्बरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि एउटा छलफल भयो नि कस्तो गरौँ भनेर। एउटा थारू लोककथा हो, यसकै टिपिकल थारू ट्रेडिसनल आर्ट नै त्यसमै रहेर काम गर्ने कि भन्ने कुरो भयो।
हजुर
होइन भने मैले हजुरले भन्नुभयो जस्तै सुरुमा त एउटा मोडर्न आर्ट सबैले गरिराखेकै त्यही स्टाइलमा गरौँ भन्ने सोच बनाएको थिएँ, तर एउटा कल्चरसँग रिलेटेड प्लस अहिलेसम्म थारू ट्रेडिसनल आर्टमा रहेर बच्चाहरूको कुनै बुक पब्लिस भएको छैन, त्यही भएर पनि यो भनेको एउटा अपर्च्युनिटी पनि हो, एउटा च्यालेन्ज पनि हो, यो एउटा कल्चरलाई प्रचार प्रसार गर्ने एउटा राम्रो माध्यम पनि हो।
हजुर।
त्यसरी भएर पनि यसलाई।
त्यसको लागि म खास तपाईँलाई बधाई दिन चाहन्छु र म खास तपाईँलाई यो किताब कति राम्रो छ भन्न चाहन्छु, किनकि तपाईँले भने जस्तो यस्तो खालको किताब नेपालमा चाहिँ छैन।
हजुर।
हामी खास युजली अहिले चाहिँ अहिलेको दिनहरूमा चाहिँ हामीले धेरै पहिलाको प्रकृति र बाहिरको प्रकृतिको फर्म अफ आर्टहरू देखिन्छ होइन, तर हामी हाम्रो लोकल आर्ट फर्महरू देखाएको छैन।
हजुर। हजुर।
सो यसको लागि चाहिँ तपाईँले यो किताब कसरी बनाउनु भएको छ एकदम राम्रो छ अनि युनिक पनि छ।
हजुर। हजुर। हस्, thank you. हजुर।
पहिलो थारू स्टाइलमा किताब निकाल्नु भएको छ तपाईँले, कति ठुलो कुरा।
हजुर।
अनि यो तपाईँको पहिलो किताब पनि हो, सो यसमा काम गर्न चाहिँ कस्तो लाग्यो?
के छ? एकदम इन्ट्रेस्टिङ, एकदम एक्साइटमेन्ट थियो है, उत्साह थियो फर्स्ट टाइम, किनकि एउटा यो भनेको एउटा मेरो लागि ऐतिहासिक पनि हो, एउटा इतिहास पनि बन्दैछ भनौँ न। एउटा थारू लोककला लिएर फर्स्ट टाइम बच्चाहरूको बुक पब्लिस बन्दैछ भनेपछि एउटा ऐतिहासिक कुरो हो, ऐतिहासिक काम भन्नुपर्छ, मेरो लागि एउटा गर्वको कुरो पनि हो। मैले थारू कम्युनिटीको लागि आर्टको माध्यमबाट केही गर्न पाउँदैछु, त्यो अपर्च्युनिटीको लागि सृजनालयलाई, यहाँका सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई अझै यस्तो कामहरू गर्न चाहनुहुन्छ, यस्तो किताब बनाउनमा?
एकदम, भविष्यमा पनि यस्तै अपर्च्युनिटीको आशा राखेको छु र यस्तो काम गर्ने थुप्रै ममा इनर्जी छ।
अनि यो तपाईँलाई के लाग्छ, यो किताब युनिक भएर, पहिलो कुरा त युनिक छ होइन, तपाईँको आफ्नो त नभनौँ, तपाईँलाई कस्तो प्रभाव गरेको छ अनि तपाईँको थारू कम्युनिटीमा कस्तो प्रभाव होला बच्चा बच्चीहरूलाई जब उनीहरूले यस्तो किताब पढ्न पाउँछ, र त्यहाँको बाहिरको जस्तो भनौँ न हामी काठमाडौँवासीहरूलाई, अरू ठाउँमा बस्ने मान्छेहरूलाई, उनीहरूलाई कस्तो प्रभाव होला यो किताब, के गर्छ होला यो किताब?
हजुर। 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 हाम्रो कमिटी अथवा भनौँ थारू कमिटीमा मात्र नभई हरेक कम्युनिटीमा अहिले यङ जेनेरेसन अनि ओल्ड जेनेरेसन बिच एउटा ठुलो ग्याप छ है।
हजुर।
अहिले जुन कला संस्कृति छ त्यो बिस्तारै हराउँदै गइरहेको छ। अहिलेको नयाँ पुस्ताहरूले हाम्रो कला संस्कृतिलाई बिस्तारै भुल्दै गइरहेका छन् अनि हाम्रो कला संस्कृति यसले गर्दा एउटा लोप हुने अवस्थामा पुगिसकेको छ।
हजुर।
यो पुस्तक माध्यमबाट जुन ट्रेडिसनल आर्टलाई लिएर बनेको छ, यसले आउँदो पुस्ताहरूलाई अथवा अरू कम्युनिटीको मान्छेहरूलाई, यङ स्टुडेन्टहरूलाई थारू आर्ट कस्तो हुन्छ, थारू कल्चर कस्तो हुन्छ अनि थारू आर्ट अरू आर्टभन्दा कतिको फरक छ, कतिको डिफ्रेन्ट छ भन्ने कुरा बुझाउन एकदम हेल्प गर्छ।
हजुर। हजुर।
अनि हाम्रो यो एउटा अस्तित्व लोप हुने अवस्थामा पुगेको आर्ट कल्चर अलिकति भए पनि अरू कम्युनिटीले बुझ्न पाउँछ।
हजुर।
यसले हाम्रो कल्चरलाई, आर्टलाई अलिकति भए पनि बचाउन हेल्प गर्छ, अलिकति भए पनि प्रमोसन गर्छ। अनि हाम्रो थारू कल्चर यस्तो थियो है भनेर थारू कम्युनिटीकै यङ जेनेरेसनहरूले नयाँ पुस्ताहरूले थाहा पाउने अवसर पाउँछ र उनीहरूले पनि हामी यसको संरक्षण गर्नुपर्छ भन्ने जनचेतना उनीहरूमा आउँछ जस्तो लाग्छ।
हजुर। हजुर। सुन्नुहोस् न, म अब तपाईँलाई तपाईँको किताबको बारेमा सोध्छु है। किताबमा चित्र जुन भएको, मलाई कुनै कुनै कुरा एकदम इन्ट्रेस्टिङ लाग्यो, तपाईँले मलाई बुझाउनु सक्नुभयो भने मलाई झन् रमाइलो हुन्छ, किन मलाई इन्ट्रेस्ट छ होइन।
हजुर। हजुर।
मैले चाहिँ एउटा मैथिली किताब मात्र बनाएको छ र एउटा किताब नेवारी स्टाइलमा बनाएको छ कि, सो मेरो लागि यो नयाँ कुरा हो अनि एकदम क्युरियोसिटी छ।
हजुर। हजुर। ओ हजुर, खुसीको कुरा।
सो म अहिले फेरि स्क्रिन सेयर गर्छु है, तपाईँ हेर्नु होला।
हजुर हजुर।
सो यसमा चाहिँ मलाई के इन्ट्रेस्टिङ लाग्यो भने तपाईँलाई सोध्नु मन थियो, मलाई तपाईँको यो सानो सानो घरहरू छ नि, एकदम रमाइलो लागिरहेको छ।
हजुर।
मलाई एउटा कुरा के सोध्नु मन थियो, यो जस्तो रातो रातो थोप्ला यो लुगामा र कपालमा छ नि, त्यो खास के हो?
हजुर। एउटा डेकोरेसनको लागि युज गरिने के भनौँ मोटिभ हो कि के हो, एउटा सौन्दर्यको।
ए, किनकि मैले सबै ठाउँमा यो रातो रातो थोप्ला याद गरेको थिएँ होइन, अनि मलाई क्युरियोसिटी भएको थियो यो के होला भनेर होइन।
हजुर हजुर। हजुर हजुर।
अनि यो पछाडिको गाई भयो, अनि यो छिप केटोको बच्चा हातमा त्यो दुखुवाको छोराको हातमा त्यो चाहिँ सिप भयो होइन।
हजुर। भेडा पाटो, भेडाको पाटो।
हजुर। सो अर्को कुरा नि, यो जुन यो बेडरुममा छ नि, यो छोरा सुतिरहेछ, उसको पछाडि के हो यो?
हजुर। यो भनेको अष्टमी चित्र हो म्याम। जुन
होइन, यो छोरा सुतिरहेछ नि,
हजुर हजुर।
अनि उसको साइडमा त्यहाँ दुईटा त्यो हामीले यस्तो हेर्दाखेरि जार जस्तो छ, त्यसमा पनि चित्र छ, अनि त्यहाँ के हो त्यो, त्यो के हो भनेको क्या?
हजुर हजुर। हजुर। यो चाहिँ थारू कम्युनिटीमा त्यो अन्नहरू डिपोजिट गर्नको लागि, कलेक्सन गर्नको लागि माटो र भुस मुछेर बनाएको एउटा माटोको भाँडा हो, जसलाई थारू भाषामा देहरी भन्ने गरिन्छ।
हजुर। हजुर। अच्छा, देहरी। अनि त्यसमा पनि तपाईँले यही कथाको चित्र बनाउनु भएको छ हो, यस्तो सानो?
हजुर। त्यही कथा, ठ्याक्कै त्यही कथा त भन्न मिल्दैन म्याम, तर जुन अष्टमी हुन्छ नि, एउटा वर्षको एकचोटि, वर्षको एक दिनमा एकचोटि बनाएर पूजा गर्ने प्रचलन रहेछ, जसलाई थारू लोकचित्र अष्टमी भनिन्छ।
हजुर। हजुर।
ठ्याक्कै त्यही हो।
हजुर।
यिनीहरूको घरमा भनेपछि यिनीहरूको घरमा पनि त्यो बनाउने प्रचलन रहेको छ भन्ने कुरो देखाउँछ।
ए, अनि मलाई एउटा अर्को कुरा मैले चाहिँ सोध्न लाग्थेँ तपाईँलाई होइन, तपाईँले जस्तो मङ्गलवाको कपाल छ नि, अरू सबैजना बाबाको कपाल पनि सिधा छ, रातो थोप्ला छ, मङ्गलवाको मात्र कपाल कुर्लिङ कुर्लिङ छ होइन, त्यो चाहिँ तपाईँले आफै बनाउनु भएको कि यो स्टाइलमा पनि छ यस्तो खालको?
यो चाहिँ एउटा क्यारेक्टर, यो क्यारेक्टर छ नि म्याम।
हजुर हजुर।
त्यसको स्टोरीमा त्यसको कपाल नै यस्तै छ भनेको छ भनेर त्यो क्यारेक्टरलाई एउटा डिफ्रेन्ट देखाउनको लागि पनि हो।
सो टेन्सन दिनलाई है।
हजुर हजुर, होइन भने यस्तो हाम्रो भनौँ यस्तो बनाउने स्टाइल चाहिँ छैन, चलन चाहिँ छैन।
ए, अनि अब जस्तो यो गाउँमाबाट सबैजना निस्किरहेछ, मैले अर्को पनि कुरा याद पाएँ, तपाईँलाई सोध्न पनि लाग्थ्यो। जस्तो तपाईँले, मलाई लाग्छ केटा मान्छेको तपाईँको डायरेक्टली ट्रायङ्गल छ होइन, केटी मान्छेको तपाईँको यस्तो प्याटर्न प्याटर्न लुगामा राख्नु भएको छ नि।
हजुर हजुर।
हजुर होइन, तपाईँ ट्रेडिसनल आर्ट फर्ममा जुन तपाईँले भन्नुभयो नि अस्तिङ्कीमा, त्यो पनि त्यसरी नै डिस्टिङ्विस गर्छ हो केटा र केटी बिचमा?
हजुर, एउटा त्यही हो, नेचुरल प्राकृतिक रूपमै केटीहरू अलि सिँगारपटार गर्छन् नि, डेकोरेटिभ हुन्छन्, त्यसैलाई देखाउन खोज्यो। अलिकति केटीहरूको कपडाहरू केही डेकोरेटिभ देखाउने गरिन्छ भने जेन्ट्स पुरुषहरूको लुगा एउटा सिम्पल।
ए, सो ट्रेडिसनली पनि त्यस्तै गरिन्छ होइन?
हजुर हजुर हजुर।
हजुर। अनि यो तपाईँले जुन बनाउनु भएको छ नि, तपाईँले जुन तपाईँ कहाँ जानु भएको थियो अरे यो वर्कसपको लागि, त्यो थारू कम्युनिटीबाट सिक्नलाई, स्टडी गर्नलाई?
हजुर हजुर, स्टडीको लागि त्यो टाइममा दाङ जानुपर्ने थियो, तर मेरो केही कामले गर्दा, विशेष कामले, अर्जेन्ट कामले गर्दा त्यहाँ म जान पाइनँ। त्यसको लागि मसँग रिसर्चको लागि चाहिने कुरो भनेको मलाई त्यति आवश्यकता पनि परेन, किनकि म आफै एउटा थारू कम्युनिटीको मान्छे हुँ। यहाँको कल्चर थाहा छ मलाई, यहाँको वेशभूषा थाहा छ, रहनसहन थाहा छ। त्यही भएर सबैभन्दा इजी कुरो भनेको म आफै थारू कम्युनिटीको भएकोले रिसर्चको त्यति आवश्यकता परेन भन्नुपर्छ।
ओके। अनि यो जुन छ नि, मलाई एकदम डेकोरेटिभ लाग्यो होइन, यो हामी यो पेजमा छौँ होइन, बिच पानामा यो जुन माउन्ट छ नि, ब्राउन माउन्ट, बाबाको बिचमा र आमाको बिचमा हो क्या र, सानो ब्राउन माउन्ट छ नि, त्यो के हो? त्यो कमिलाको ऊ हो कि के हो त्यो?
हजुर, यो चाहिँ धमिराको घर हो।
त्यही म उता तराईमा हुर्केको भएर मलाई त्यो चाहिँ अरूलाई थाहा हुन्छ कि हुँदैन, तर त्यहाँ हुर्किँदाखेरि त्यस्तो देखिँदो रहेछ। कस्तो रमाइलो बनाउनु भएको छ तपाईँले, डिटेल कस्तो मजाले, रुखहरू पनि चेन्ज हुँदो रहेछ तपाईँको यहाँबाट यहाँसम्म होइन। यो कथा एकदम स्याड छ है।
हजुर, एकदम एकदम।
होइन, तपाईँको उल्लु पनि छ, अनि तपाईँको त्यही मलाई मेन चाहिँ त्यही तपाईँ यो जुन प्याटर्न चलाउनु भएको छ, तपाईँले जुन सानो सानो त्यो जहाँ बसेको मान्छेहरू जहाँ बसिरहेको छ उनीहरूको जङ्गलको डिटेल, जनावरहरूको डिटेल कस्तो मजाले देखाउनु भएको छ क्या। मलाई एकदम हो तपाईँको यो उनीहरूको यो जुन पछाडि यो इमेजमा त्यो टाउकोमा हालेको त्यो त बास्केट होला होइन होला?
हजुर हजुर।
बास्केटहरूमा पनि उनीहरूले अब तपाईँ थारू कम्युनिटीको भएर हामीलाई त्यो बास्केट एकदम इम्पोर्टेन्ट छ हो थारू कम्युनिटीमा।
हजुर, त्यही म्याम, एउटा भनौँ पहिलाको जमानामा, एउटा आधुनिकतामा आइसकेको जमानामा उनीहरूले डेली युज गर्ने सामानहरू आफै बनाउँथे है, त्यही जङ्गलबाट पाइने मेटेरियलहरू युज गरेर अनि प्लस माटोबाट पोलेर आफैले हरेक सामान युज गर्ने सामान आफैले बनाउँथे। त्यसै क्रममा धकी पनि उनीहरूको एउटा ह्यान्डिक्राफ्ट जस्तै एउटा एक सबैभन्दा बेस्ट स्किल हो भन्नुपर्छ।
हजुर, अनि यो अहिले पनि छ यो चलन?
एकदम छ। अहिले पनि हामी गाउँघरतिर गयौँ भने विशेष गरी हाम्रो थारू कम्युनिटीमा धान अथवा खेतीपाती गर्ने सिजन सकिसकेपछि महिलाहरूको अलिकति फुर्सद हुँदो रहेछ। त्यो टाइममा के गर्ने भन्दाखेरि
हेलो,
ढकियाहरू बुनेर बस्ने गर्छन्। पनि असार साउनतिर गयौँ भने यो बुन्दै गरेको हामी देख्न सक्छौँ।
तपाईँले रिपिट गर्न सक्नुहुन्छ? हजुरको स्वरै आएन।
हजुर, यो ढक्की जस्तो कि हाम्रो पहिलेको समयमा, हजुर सुनिराख्नु भयो म्याम?
यो बास। हजुर, सुन्यो सुन्यो, अब चाहिँ सुन्यो।
हजुर, हाम्रो पहिलेको समयमा जुन आधुनिकताको समय भइसकेको थिएन, मान्छेहरू एक किसिमले पुरा भिलेज लाइफमै केन्द्रित थिए नि, भिलेजबाट बाहिर अरू कुनै मार्केटहरू थिएन।
हजुर हजुर
त्यो टाइममा आफूलाई चाहिने सम्पूर्ण सामानहरू, डेली युजका सबै सामानहरू गाउँघरमै पाइने, गाउँघरकै जङ्गलमा पाइने मेटेरियल युज गरेर लेडिजहरूले ढक्की बुन्ने, अन्य अन्य सामानहरू बनाउने गर्थे।
हजुर हजुर हजुर
माटोको भाँडाहरू पनि त्यस्तै आफूलाई चाहिने गाग्रीदेखि अन्य अन्य सामानहरू बनाउने गर्थे। यसै क्रममा पनि ढक्कीहरू यो डेली लाइफमा युज गर्नको लागि चाहिने एकदम आवश्यक सामान हो भन्नुपर्छ।
हजुर।
अहिले पनि हामी गाउँघरतिर गयौँ भने महिलाहरू विशेष गरी असार साउनतिर खेतीपातीको काम सकेपछि उनीहरूको फुर्सद हुन्छ।
ए हजुर हजुर
अनि त्यो टाइममा के गर्ने भन्दाखेरि यही ढकियाहरू बुनिरहेको हामी अहिले पनि देख्न सक्छौँ गाउँघरतिर गयौँ भने।
हजुर। ए, अनि सुन्नु न, अब तपाईँले अस्तिङ्कीको बारेमा भन्नुभएको थियो होइन, अब मेरो बाबा पनि उहाँ
हजुर हजुर
राजवंशी चोकमा बस्नुहुन्छ क्या विराटनगरमा, अनि त्यहाँ पनि थारू कम्युनिटी छ।
हजुर
अनि उहाँहरू महिलाहरूको जिउभरि यस्तै खालको ट्याटुजहरू हुन्छ नि, ए अस्तिङ्की जस्तो देखिन्छ।
हजुर
अनि मैले एकचोटि सोद्धाखेरि उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि उनीहरूको महिलाहरूले चाहिँ हामीले चाहिँ आफ्नो जीवन कथा त्यसमा लेख्छ।
हजुर।
तपाईँलाई त्यसको बारेमा के थाहा छ?
पुरा डिटेलमा नभए पनि केही न केही थाहा छ।
ए भनिदिनुहोस् न, किनकि त्यो एकदम यो आर्टसँग एकदम मिल्छ होइन, अनि मलाई क्युरियोसिटी भयो हो कि होइन भनेर।
जस्तो कि म हजुरलाई सुनाउँछु। हजुर हजुर, त्यो पनि हो। हजुरले भन्नुभयो जस्तै आफ्नो जीवन कथा लेख्छौँ भन्ने जवाब पाउनुभयो, यो पनि एक किसिमले सही हो है। हाम्रो जीवनमा हुने हरेक कुरा कलामा हुन्छ र कलामा हुने हरेक कुरा जीवनमा हुन्छ भनेपछि लाइफ र कलाको एउटा सम्बन्ध एकदम घनिष्ठ सम्बन्ध रहेको छ।
हजुर हजुर।
थारू कम्युनिटीमा यो आर्टलाई एउटा मरेपछि के लाने भन्दाखेरि, सँगै के लाने भन्दाखेरि हाम्रो जुन शरीरमा कला हुन्छ नि,
ए हजुर हजुर
शरीरको गहना भनेकै त्यो ट्याटु हुन्छ, त्यो कला हुन्छ। कला मरेपछि त्यो हाम्रो शरीरसँगै सँगै जल्छ भनेपछि मरेपछि सँगै लाने भनेको यही हाम्रो कला हो, ट्याटु कला हो, यही शरीरमा खोप्ने एउटा कला हो।
हजुर
त्यस कारणले पनि यो खोप्ने गरिन्छ। प्लस एउटा अर्को भनाइ पनि छ, कुनै टाइम थियो जुन थारू कम्युनिटीका चेलीहरूलाई बाहिरको पुरुषहरूले एकदम कुदृष्टिले हेर्ने गरिन्थ्यो।
हजुर हजुर
त्यो फेरि उनीहरूको कस्तो सोचाइ थियो भन्ने, हामीले विवाहित म्यारिड वुमनहरूलाई भन्दा पनि एउटा अनम्यारिड वुमनहरूलाई त्यसरी हेर्ने चलन थियो। उनीहरूलाई युज गर्नुपर्छ फिजिकल रूपमा या अरू कुनै रूपमा उनीहरूलाई युज गर्नुपर्छ भन्ने सोचाइ थियो बाहिरको मान्छेहरूलाई, बाहिरको कम्युनिटीको मान्छेहरूलाई।
हजुर।
त्यसबाट बच्नको लागि लेडिजहरूले पनि आफ्नो जिउमा त्यो कला, यही टिपिकल थारू आर्ट कलाहरू खोप्न थाले। त्यसपछि उनीहरूको सोचाइ थियो कि म्यारिडहरूलाई छुनु हुँदैन, पाप लाग्छ भन्ने सोचाइको कारण त्यो खोपेपछि हरेक लेडिजहरू म्यारिड जस्तै देखिन थाले अनि उनीहरूलाई छुनु हुँदैन भन्ने सोचाइको कारणले उनीहरूलाई सुरक्षित बनाउन थाल्यो नि त लेडिजहरूलाई, भर्खरको अनम्यारिड केटीहरूलाई।
ओ हजुर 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 हजुर।
त्यो सुरक्षाको लागि पनि यो कला अपनाएको पाइन्छ।
ए, सो केटा मान्छेकोमा यो ट्याटु हुँदैन हो?
हजुर, प्रायः जसो जसरी कि लेडिजहरूले हातभरि छेडाएको हुन्छन्, खुट्टाभरि छेडाएको हुन्छन्, त्यसरी चाहिँ देख्ने गरेको पाइँदैन। तर शरीरको कुनै कुनै पार्टमा, जस्तो कि हातको नाडीमा एउटा दुईटा, एउटा सानो सानो रूपमा त्यो कतै कसै कसैमा खोपिएको देख्न पाइन्छ।
हजुर हजुर।
ए,
अनि कसै कसैको शरीरको कुनै अरू पार्टमा सोको लागि खोप्ने गरेको देख्न पाइन्छ।
तपाईँको छ?
हजुर, तर पुरा फिमेल जतिको चाहिँ पुरुषमा भेटिँदैन।
हुन्छ। अनि तपाईँको चाहिँ छ कि छैन खोपेको?
हजुर, मलाई पनि खुब सोख थियो वास्तवमा है म्याम, तर मैले दुख्छ भनेर खोप्न लाइन। किनकि है जुन हाम्रो लेडिजहरू हुनुहुन्छ नि, हातभरि खोपाउनुहुन्छ नि, यो हातभरि खोप्न लाउनुहुन्छ, उहाँहरूको खोपाइसकेपछि पुरा हात सुन्निने हुन्छ, केही दिनसम्म हात सुन्निने हुन्छ, खुट्टा सुन्निने हुन्छ,
हजुर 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 हजुर। एक किसिमले महिलाहरू बलियो भयो है।
एक किसिमको पीडा हुन्छ। हजुर हजुर, त्यस्तै दुख्छ भनेर मैले चाहिँ खोप्न लाइन।
सुन्नु, अनि सुन्नुहोस् न, यो चित्रमा म किन रोकेँ भन्दाखेरि मलाई दुईटा कुरा सोध्नु छ है। तपाईँ माउस देख्नु भएको छ है? मेरो माउस देखिरहेछ होला नि?
हजुर,
सो यो डल्लो डल्लो के हो?
यो चाहिँ स्टोन बनाउन खोजेको ढुङ्गा।
ए ओके। अनि यो नि यहाँ कुन्नाको? हजुर
यो चाहिँ हाम्रो मरुवा अथवा भुइँयार भन्ने गरिन्छ है। यो भनेको हाम्रो हिन्दूहरूको पूजा गर्ने एउटा मन्दिर जस्तै हो।
हजुर हजुर। ए, सो तपाईँले मन्दिर पनि आफूसँग बोक्नुहुन्छ हो गाउँ सर्नु पर्दाखेरि?
अनि यहाँ कम्तीमा
किन यसमा त गाउँ सरिरहेछ होइन?
हजुर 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 हजुर,
अनि जस्तो मैले यहाँ याद गरेँ, यहाँ पनि सानो बोकिरहेछ, देउता बोकेको हो कि के हो भनेर सोध्नलाई।
यो चाहिँ मङ्गल हो, उसकै छोरा, यो कतिको मेन क्यारेक्टर।
ए, सो यो देउता चाहिँ त्यही लोकेसनमै बनाइन्छ हो?
हजुर, सकेसम्म गाउँभन्दा अलिकति छुट्टै ठाउँमा, गाउँभन्दा अलिकति पर गाउँको छेउछाउ बनाउने चलन हुन्छ अधिकांश। यो चाहिँ जहाँ थारूहरू जुन ठाउँमा पुग्छन्, एउटा हिन्दूहरूले जुन ठाउँमा पुगे पनि एउटा सानोतिनो मन्दिर बनाइहाले जस्तै थारू कम्युनिटीमा पनि जहाँसुकै बसाइ सरेर गए पनि एउटा कुलदेवताको पूजाको लागि भुइँयार अथवा ठनुवा मरुवा भन्ने चलन छ, त्यो बनाइहाल्ने चलन छ।
हजुर। ए हजुर हजुर
यो पाँचवटा डल्लो डल्लो छ जुन एउटा हाम्रो कल्चरसँग रिलेटेड एउटा थारू लोकमिथक अनुसार प्रचलित कथामा आधारित हो।
हजुर
यिनीहरू भनेको हाम्रो थारू कुलदेवता भइहाले। अनि अर्को स्टोरी पनि छ, यिनीहरू पाँच पाण्डव हुन् रे।
हजुर। ए
कसरी एउटा थारू कम्युनिटीको मान्छेले कसरी हिन्दू देवता पुज्न थाल्यो भनेको एउटा प्रसङ्ग जोडिएको छ। यसको एउटा लामै स्टोरी छ। अब हरेक ठाउँमा विशेष गरी दाङको थारू कम्युनिटीमा यो हरेक गाउँमा यिनीहरूको पूजा गर्ने प्रचलन रहेको छ।
हजुर हजुर।
आफ्नो कुल देवताको रूपमा यिनीहरूलाई स्थान दिने चलन आएको छ। तर यसको कहिलेदेखि यो प्रचलन सुरु भएको भन्ने कुरा यसको लागि एउटा छुट्टै प्रसङ्ग छ, छुट्टै कथा छ।
त्यसको लागि तपाईँसँग नयाँ किताब बनाउनु पर्ला है, त्यसको कथा सुन्नलाई।
हजुर, एकदमै एकदम।
अनि यो चाहिँ के हो नि, हाम्रो अब जतिजना गाउँमा बस्नु भएको छैन या देख्नु भएको छैन थारू गाउँहरू, उहाँहरूले सोध्नु सक्नुहुन्छ, बच्चाहरूलाई पनि क्युरियोसिटी होला।
हजुर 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 हजुर
तपाईँले जस्तो अब यो त एक किसिमले यो सिन त एउटा गाउँ कसरी बन्छ भनेर देखाइरहेछ, सो यो चाहिँ के हो भनेर तपाईँले बुझाउन सक्नुभयो भने।
हो हजुर, एकदम एकदम। यो चाहिँ हाम्रो मिल या अहिलेको जस्तो आधुनिक तेल पेर्ने मेसिनहरू नभइसकेको अवस्थामा गाउँघरतिर काठ रुखलाई खोपेर एउटा तेल पेर्ने मेसिन बनाएको, जसलाई सामान्य भाषामा चल्तीको भाषामा कोल भन्ने गरिन्छ।
हजुर हजुर।
यसमा टोरी अथवा अन्य कुनै चिज राखेर
हजुर।
यसमा राखेर घुमाउने गरिन्छ, जसबाट तेल झर्छ।
अनि यो दुईटा नि, यहाँ एउटा खम्बा छ अनि यहाँ एउटा यो खम्बा छ, यो के को लागि हो खासमा?
यो चाहिँ एउटा सामान्य हिसाबले गर्दा यस्तो खम्बाहरूमा हाम्रो गाउँघरतिर वर्षापछि या खेतीपातीको सिजनपछि मकै टिप्ने बेला हुन्छ नि म्याम,
हजुर हजुर हजुर।
त्यो बेला मकै टिपिसकेपछि प्रायः जसो यस्तै खम्बाहरूमा झुन्ड्याउने चलन रहेको हुन्छ।
त्यो पानीले नछोस् र मुसा नबसोस् भनेर हो।
हजुर हजुर, हो हो हो।
अनि यो चाहिँ गाई गोठलाई राख्ने हो बिचको यो चाहिँ?
हजुर, यो गोठ पनि होइन।
हजुर।
स्पेसली हामी यस्तो भनेको दाङको जिल्लामा विशेष गरी थारू कम्युनिटीमा देख्न सक्छौँ।
हजुर। हजुर।
यो भनेको कुवा हो। त्यही हो, जमिन खनेर काठको पाटाहरू एक आपसमा जोड्दै एउटा कुवा बनाउने एउटा स्टाइल हो।
हजुर। हजुर। अच्छा,
जुन कि
कस्तो रमाइलो।
हजुर, जुन कि एउटा ठाउँ अनुसार हुन्छ, कुनै 4 कुने हुन्छ भने कुनै 6 कुनेसम्म हुन्छ।
हजुर भन्नुहोस्।
पुरा त्यो 6 कुने भनेपछि त एउटा हामी एउटा ट्रायङ्गल ट्रायङ्गल भएको हुन्छ नि, धेरै ट्रायङ्गल भएको त्यस्तो टाइपको हुन्छ।
ओ हजुर हजुर।
हजुर हजुर, यो चाहिँ यसको चारवटा कुना छ।
त्यो इन्ट्रेस्टिङ रहेछ है, छ कुना पनि हुन्छ भनेर, किनकि धेरै जस्तो हाम्रो अब गाउँघरमा हामीले त्यस्तो छ कुना भनेर सोच्दैन नि त, हामीले तपाईँले भने जस्तो गोलो या स्क्वायरमा सोच्छौँ नि।
अनि त्यही। हजुर हो, हजुर हजुर हजुर, यो भनेको एउटा थारूहरूको ट्रेडिसनल स्किल पनि हो। उनीहरू कतिको एउटा आर्टमा पोख्त थिए भन्ने कुरो पनि देखाउँछ यसले। एकदम कलात्मक हुन्छ।
हजुर। सो मलाई यो तपाईँ किताब चाहिँ रमाइलो लाग्यो। अनि तपाईँलाई एउटा अर्को कुरा सोध्छु भनेर, तपाईँ चाहिँ कसरी कलाकार बन्नुभयो भनेर, के के इच्छाले या के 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 कुराले ड्राइभ गर्यो भनेर।
हजुर। हजुर। एउटा जस्तो कि भनौँ है, कुनै कुराको सुरुवात हुनको लागि केही न केही मान्छेमा एउटा नेचुरल रूपमै केही न केही फिलिङ्स हुनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यस्तै फिलिङ्स म भित्र पनि थियो सायद, तर जसलाई मैले चिन्न सकेको थिइनँ है।
हजुर।
त्यसको सुरुवात मेरो गाउँघरबाटै भयो। हाम्रो गाउँघरतिर त खेल्ने भनेकै माटोसँग घरको आँगनमा खेल्ने, यताउता माटोसँग खेल्ने, धेरै जसो त्यहाँको खेल्ने माध्यम भनेकै नेचुरल सामान मेटेरियलहरू, आँगन, माटो, कोइला हुन्छ।
हजुर। हजुर।
मेरो पनि खेल्ने ठाउँ भनेकै त्यस्तै घरको आँगनहरू, खेतबारीहरू, त्यहाँ गिलो माटो भेटाएँ भने मैले त्यसबाट कुनै सेप निकाल्थेँ, एनिमल बनाउँथेँ, चराहरू बनाउँथेँ, अनि
हजुर। हजुर। हजुर।
अरू अरू त्यस्तै बनाउँथेँ, भाँडाकुँडा बनाउँथेँ। अनि घरको हाम्रो धेरै जसो केटाकेटी खेल्ने भनेको घरको आँगनमा हुन्छ, धुलोमा धुलो मिलाउँदै खेल्ने है। अनि त्यही धुलोमा खेल्दाखेरि औँलाले या कुनै सिन्काले कुनै फिगरहरू ड्रइङ गर्दै खेल्ने, त्यसमै रमाइलो गर्ने भनेकै हाम्रो त्यति बेलाको टाइममा त्यही माटोमा खेल्ने, गाउँ आँगनमा खेल्ने, ड्रइङ गर्दै खेल्ने, त्यसरी म पनि खेल्थेँ।
ए।
तर मैले गर्ने ड्रइङ मेरो साथीहरूको भन्दा राम्रो हुन्थ्यो। मैले बनाउने माटोको कुनै एनिमलको सेपहरू अरूको भन्दा राम्रो हुन्थ्यो। अनि त्यसपछि त्यति बेला, हजुर हजुर, त्यति बेलासम्म म आर्टिस्ट बन्छु भनेर सोचेकै थिइनँ म्याम।
सो तपाईँलाई इन्करेज गर्थ्यो हो?
त्यसपछि मेरो पारिवारिक अवस्था एकदम कमजोर थियो है।
ए
बुवा कमैया हुनुहुन्थ्यो, कमैया भनेको त्यो टाइममा एक किसिमको अर्धदास अथवा नोकर भनौँ नि, एउटा जमिनदारहरूको नोकर भन्ने गरिन्थ्यो।
हजुर हजुर। हजुर।
उनीहरूकै कमैयाहरू उनीहरूकै घरमा गएर वर्षभरि खेतीपातीको काम गर्थे।
हजुर।
तर त्यसबाट पाउने ज्याला, त्यसबाट पाउने श्रमिक एकदम कम हुन्थ्यो, उनीहरूको मेहनतको तुलनामा एकदम कम हुन्थ्यो, जुन कि उनीहरूको फ्यामिलीलाई वर्ष दिनसम्म खाना पुग्दैन थियो।
हजुर। हजुर।
त्यही भएर उनीहरू सधैँभरि साहुकै जमिनदारकै ऋणमा फसिरहन्थे। मेरो बुवा पनि त्यही हालतमा हुनुहुन्थ्यो, त्यही अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
र छोराछोरीलाई पढाउने एउटा चाहना हुँदा हुँदा पनि पढाउन सक्ने अवस्था थिएन।
हजुर। हजुर।
अब के गर्ने भन्दाखेरि काठमाडौँमा एकजना भक्तपुरको नेवार कम्युनिटीको एकजना अङ्कल आन्टी हुनुहुन्थ्यो।
हजुर।
जुन बेला एउटा काम गर्ने केटो चाहियो भनेर हाम्रो गाउँतिर दाजुलाई खबर गर्नुभएछ।
हजुर।
त्यसपछि दाजुले मेरो भाइ छ, उसलाई पठाइदिनुहुन्छ भने म पठाइदिन सक्छु भनेर पठाउनु भएछ र म काठमाडौँ आएँ।
हजुर।
त्यसपछि त्यति बेला म 13 वर्षको उमेरको एउटा सानो बच्चा थिएँ। अनि त्यति बेलै अरूको घरमा साँझ बिहान किचनको काम गर्दै, घरको काम गर्दै स्कुल जान्थेँ, साँझ बिहान घरको काम गर्थेँ।
हजुर। हजुर
त्यसरी मेरो पढाइ सुरु भयो। स्कुलको पढाइ त्यहीँबाट सुरु भयो, प्लस टूको पढाइ त्यहीँबाट सुरु भयो।
हजुर
त्यसपछि प्लस टूको पढाइ सकेपछि मैले ललित कला कलेज जोइन गरेँ। त्यसको बिचमा पनि एउटा स्टोरी छ, मैले कसरी औपचारिक रूपमा फाइन आर्टमा लागेँ भनेपछि एउटा मैले अघि नै भनिसकेँ।
हजुर हजुर भन्नुहोस् न।
हजुर, ठ्याक्कै म आर्टिस्ट नै बन्छु भनेर कुनै डिसिजन नभए पनि सानोमा इन्ट्रेस्ट चाहिँ एकदम त्यसमै थियो। अनि त्यति बेला काठमाडौँ या अरूको घरमा बसेर काम गर्दै गर्दा त्यहाँको घरमा डेली कान्तिपुर आउँथ्यो है।
हजुर
कान्तिपुरको सबैभन्दा मनपर्ने पेज भनेको मलाई कोपिला थियो। अनि त्यसमा हेर्थेँ है, त्यो अरू अरू स्टुडेन्टहरूले गरेको आर्टहरू खुब मन पर्थ्यो, कसरी गरे होलान् भनेर एउटा खुल्दुली पनि हुन्थ्यो। अनि प्लस कला सम्बन्धी केही लेखहरू लेखेको हुन्थ्यो, जसमध्ये आर्ट सम्बन्धी हुन्थ्यो भने म त्यो खुब चासो दिएर पढ्ने गर्थेँ। अनि त्यसबाट मलाई थाहा भयो कि यो नेपालमा आर्ट विषय पनि पढाइ हुन्छ, नेपालमा ललित कला सम्बन्धी पढाउने ललित कला कलेज रहेछ भनेर।
हजुर
अनि म पनि लाग्यो ठुलो भएपछि म पनि है यही कलेज जोइन गर्नु पर्ला भनेर नभन्दै।
हजुर। हजुरको परिवारले के भन्यो तपाईँले जोइन गर्नुभएकोमा, ललित कलामै लाग्नु भएकोमा, कलामा लाग्नु भएकोमा के भन्यो?
हजुर, सुरुमा त अवस्था अलिक गाह्रै थियो है, उहाँहरू कन्भिन्स हुनुहुन्न थियो, आर्टमा लागेर पनि केही गर्न सकिन्छ भन्ने कुरोमा उहाँहरू विश्वस्त हुनुहुन्न थियो।
हजुर हजुर।
कलाकार, चित्रकार हाहाकार भन्नुहुन्थ्यो है, आर्टमा लागेर केही गर्न सकिँदैन भन्नुहुन्थ्यो।
हजुर। अनि तपाईँले भन्नुभएको थियो तपाईँ काम गर्दै 13 वर्षदेखि काम गर्दै अनि पढ्नु भएको थियो। तपाईँको यो जुन पढाइको एजुकेसनमा तपाईँको परिवार नै मद्दत गर्थ्यो कि तपाईँ जो बसेको मान्छेहरूसँग पनि उहाँहरूले पनि मद्दत गर्नुभएको थियो?
हजुर, मेरो फ्यामिलीबाट आफ्नो हजुर हजुर होइन, ठिक छ कि जस्तो कि मेरो फ्यामिलीबाट कुनै किसिमको, मेरो आमा बुबाबाट भनौँ, कुनै किसिमको हेल्प गर्ने अवस्थै थिएन।
माइन्ड नगर्नु है मैले सोधेको त्यसरी। हजुर
उहाँहरू आफ्नै लाइफ नै एउटा साँझ बिहानको छ्याक टार्न दौडाउ भइराखेको थियो है।
हजुर हजुर
त्यो कारणले पनि मेरो आमा बुबाबाट कुनै किसिमको हेल्प भएन। जे जति हेल्प भयो, जुन मैले अरूको घरमा बसेँ नि, अरूको घरमा बसेर काम गर्दै उहाँहरूबाटै अहिलेसम्म जे जति हेल्प भयो उहाँहरूकै हेल्पबाट भएको भन्नुपर्छ।
हजुर। ओके, सो तपाईँलाई I mean किनकि चाइल्ड लेबर भनेको त एक किसिमको it's a crime होइन, प्लस यो त सकिङ हो, सरी मेरो लागि सकिङ हो होइन। हामीले कोही फर्स्ट अफ अल अब म पनि काठमाडौँ बाहिर हुर्केको पनि छु, काठमाडौँमा हुर्केको पनि छु।
हजुर हजुर
अब मैले देखाएको छु बाहिर काम कसरी अराउँछ मान्छेले, कसरी अराउँछ।
हजुर हो हो।
मैले कहिले पनि भनौँ न एक अर्को आर्टिस्ट पनि त्यसरी काम गरेर बल्ल तल्ल आर्टिस्ट बन्नु भएको छ भने फर मी it's like एकदम ठुलो कुरा होइन यस्तो सुन्न। अनि रिस्पेक्ट छ तपाईँलाई, एकदम ठुलो रिस्पेक्ट छ, किनकि I don't know हाम्रो लिसनर्स या भिडियो हेर्ने मान्छेहरूलाई थाहा छ कि थाहा छैन कि तपाईँको काम फेरि दाङको सङ्ग्रहालयमा पनि छ। सो तपाईँ खास ठुलो कलाकार बन्नु भएको छ होइन, तपाईँले नाम कमाउनु भएको छ यति यङ उमेरमा।
हजुर हजुर।
सो त्यो भनेर तपाईँ कति मेहनती हुनुहुन्छ र कति प्यासनेट हुनुहुन्छ भनेर एकदम ठुलो रिस्पेक्ट छ मेरो तर्फबाट। तपाईँको काम सङ्ग्रहालयमा भन्न सक्नुहुन्छ? कसरी पाउनुभयो, कसरी सुरु भयो त्यो सङ्ग्रहालय?
हजुर हजुर
तपाईँको एकदम राम्रो स्ट्याचुजहरू देखाएको छ त्यहाँ मैले।
हजुर। दाङको केही व्यक्तिहरूसँग कन्ट्याक्ट त मेरो काठमाडौँको एउटा कार्यक्रममा भएको थियो है।
हजुर
त्यसपछि उहाँहरूलाई मैले फलो गरिरहेको थिएँ, टाइम टाइममा उहाँहरूसँग कुरा हुन्थ्यो। यसै प्रसङ्गमा एकचोटि मैले दाङको संस्कृतिविद अशोक थारू हुनुहुन्छ, उहाँहरूलाई मैले सुनाएँ।
हजुर
मैले त्यति बेला थारू राजाको बारेमा केही सोचेको सुनेको थिएँ, एउटा थारू कम्युनिटीमा पनि थारू राजा रहेछ भन्ने कुरोले मलाई एकदम एक्साइटेड बनाएको थियो है।
हजुर
त्यो कस्तो होला भनेर, त्यो क्यारेक्टर कस्तो होला, थारू राजा कस्तो होला भनेर एकदम मलाई जान्ने खुल्दुली थियो।
हजुर।
अनि मनमा विचार आयो कि मैले थारू राजालाई बनाउनु पर्छ, त्यो कस्तो थियो भनेर।
ए
अनि एकचोटि थारू यसको बारेमा अझ डिटेल बुझ्नु पर्यो, त्यसको ड्रेसअप गेटअप कस्तो थियो भनेर त्यो बुझ्नु पर्यो भनेर मैले अशोक सरलाई कन्ट्याक्ट गरेँ।
सर मलाई थारू राजा डङ्गी शरण बनाउने मन छ, त्यसको लागि केही जानकारी दिनुहोस्, केही आइडिया दिनुहोस् भने है।
हजुर।
हुन्छ, एकचोटि काठमाडौँमा आएको बेला तपाईँसँग भेटघाट गर्छु अनि कुरा गरौँला भन्नुभयो। त्यसपछि
हजुर।
त्यसपछि केही टाइमपछि चखौराबाट एउटा कुरा आयो कि चखौरामा एउटा थारू सङ्ग्रहालय बन्दैछ, अनि त्यसको लागि आर्टिस्टहरू चाहिरहेछ, मूर्तिकारहरू चाहिरहेछ।
हजुर।
मूर्ति बनाउने मान्छे को छ भन्दाखेरि उहाँहरूसँग मसँग पहिल्यैदेखि नै कन्ट्याक्ट थियो।
तपाईँ छ।
अनि एउटा चिनेको मान्छे हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ भन्ने कुरो भयो। अनि मैले आफ्नो कामको केही स्याम्पलहरू पठाएँ, केही चित्र, केही मूर्तिहरू पठाएँ।
हजुर।
उहाँहरूलाई मन पर्यो, वा थारू कम्युनिटीमा पनि यतिको बनाउन सक्ने मान्छे छन् भन्ने कुरो भयो है।
हजुर। हजुर।
त्यसपछि एकचोटि त्यो भाइलाई बोलाउन, केही एग्रिमेन्ट गरौँ, केही कुरा गरौँ भनेर मलाई दाङ बोलाउनु भएको छ र म दाङ पुगेँ। त्यसपछि कुरो भयो, केही एग्रिमेन्ट भयो र त्यहाँको काम मेरो हातमा पर्यो।
सो तपाईँ जो सुन्नु भएको छ यो रेकर्डिङ, तपाईँ दाङ जानुभयो भने त्यो सङ्ग्रहालय प्लिज चेक गर्नु अनि यो उहाँको काम हेरिदिनुहोस्।
हजुर, एकदम।
अनि हाम्रो स्याडली समय गइरहेछ, मेबी अर्को पालि तपाईँ नयाँ किताब बनाउँदाखेरि हाम्रो तपाईँको अरू कुरा पनि कोटाएर सुन्न पाउँछ।
अच्छा।
एकदम रमाइलो लाग्यो मलाई तपाईँको कुरा। मैले थारू कम्युनिटीको बारेमा र अरूले पनि थारू कम्युनिटीको बारेमा धेरै सिक्यो होला र अरूलाई पनि इन्सपायर्ड होस् आफ्नो कम्युनिटीको आर्टलाई बाल साहित्यमा लिएर आउनलाई, अर्काको आइडेन्टिटी, अर्काको कल्चरको बारेमा हामी सबैजनाले सिक्न पाओस् हामी सबै भनेर म तपाईँलाई thank you भन्न चाहन्छु। अनि होपफुली हामी फेरि एउटा इन्टरभ्यू गर्नु पाउला है।
हस्, एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने एउटा अवसर दिनुभयो।
ल हजुर, मैले तपाईँलाई भने जस्तो म तपाईँको कामलाई एकदम रिस्पेक्ट गरेँ र तपाईँको काम एकदम ब्युटिफुल आयो र तपाईँको जुन पर्सनल कथाले गर्दाखेरि झन् बढी रिस्पेक्ट आयो।
Thank you. फेरि पनि मैले पनि है तपाईँको केही कामहरू बुझ्ने अवसर पाएँ, तर धेरै बुझ्न बाँकी नै छ। त्यो टाइम मिल्यो भने अवश्य पनि सँगै बसेर कुनै दिन सेयर गरौँला।
हुन्छ,